गरिन्थ्यो। त्यस बेला मैले खोलाको माछा, यही लरी खोलाको माछा यसो बाल्टिनमा हालेर
कलर चेन्ज गर्ने हुन्छ त्यो।
मैले त्यसमा लिने गरेँ, सानो टङ्कीमा हाल्ने गरेँ।
काला।
हजुर।
अनि यो खोलाकै
घुम्ती मिडिया च्यानल यहाँलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य अनि वास्तविक घटनाहरूलाई जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नयाँ श्रोता अनि दर्शक हुनुहुन्छ भने जहाँ सब्सक्राइब लेखिएको छ, सब्सक्राइब लेखिएको ठाउँमा रातो अक्षरमा औँलाले थिच्नुहोला। त्यसैगरी अन्य जानकारी पाउनको लागि घन्टीलाई पनि थिच्नुहोला। धन्यवाद।
हेलो नमस्कार, म दीपक। यति बेला हामीहरू ट्रस माछाको बारेमा छोटो भिडियो क्लिप हेरेको छु र रोल्पामा सायद पहिलोपटक हुनुपर्छ यो माछा पाल्नु भएको छ आदरणीय विश्वमान रोकाजीले। विश्वमान सर, हजुरलाई स्वागत छ।
धन्यवाद छ।
हजुरलाई यो विशेष गरेर रोल्पामा यो ट्रास माछा पाल्नुपर्छ भन्ने कसरी सोच जाग्यो?
यो पहिलो कुरा चाहिँ यो मलाई एउटा सपना जस्तो पनि भएको छ। मैले सानो टङ्की बनाएको थिएँ, त्यसमा म अलिकता जालहरू खेल्ने, खोलातिर जाने काम गरिन्थ्यो।
हजुर।
अनि खोलातिर जाने काम गरिन्थ्यो। त्यस बेला मैले खोलाको माछा, यही लरी खोलाको माछा यसो बाल्टिनमा हालेर
कलर चेन्ज गर्ने हुन्छ त्यो।
मैले त्यसमा लिने गरेँ, सानो टङ्कीमा हाल्ने गरेँ।
काला।
हजुर।
अनि यो खोलाकै असला माछा हुन्छ भने निश्चित रूपले यहाँ माछा हुन्छ।
कलर चेन्ज गर्ने, कालो धेरै काला थियो नि, कलर चेन्ज हुने।
ट्राउट माछा हाल्नु पर्यो, अरू माछा त भएको देखिँदैन। अब एउटा नयाँ नौलो माछा रेनबो ट्राउट माछा लिएर हाल्नु पर्यो भनेर पहिलो यो चाहिँ इस्टिमेट बनाइयो।
अहिले सबै भुरा भयो, ब्राउन भयो।
सबै कुरा यो बनाइयो। बनाइसकेपछि काठमाडौँ गइयो। त्यसमा गइसकेपछि त्यहाँ
यो हुनुपर्ने यो अवधि हुन्छ नि, त्यो अवधिमा
कृषिमा गइयो, त्यहाँको चाहिँ मत्स्य फर्ममा गइयो। त्यहाँ अब सल्लाह सुझाव ल्याउँदाखेरि चाहिँ एकचोटि तपाईँ विचार गर्नु न, टङ्की बनाउनु भएको छ भने लगेर राख्नुहोस् र यो माछा हुने देखिन्छ, तर निजी खर्चले चाहिँ
बढ्नुपर्ने कि
सफल।
अनुदान बिनाको निजी खर्चले सफल छैन।
अनि तपाईँले कसैसँग पहल गर्नु भएन, अनुदान हामीलाई चाहिएको छ, सहयोग पाउनुपर्छ भनेर कतैतिर राख्नु भएन?
म राखेन। अब पहिला यो चाहिँ एउटा हुन्छ हुँदैन भनेर चाहिँ नि यो विचार गर्नुको निम्ति लिएको हो। अनि यो माछा चाहिँ निश्चित हुन्छ र यसको सेवा धेरै चाहिन्छ, यसको धेरै खर्चहरू छ, मिहिनेत बढी छ। त्यसैले अब यो अनुभव चाहिँ भएको छ, अब हुने देखिन्छ, यो हुन्छ।
सम्पूर्ण आदरणीय यो भिडियो हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई केही कुराहरू लाग्न सक्छ, यो माछा किन यति धेरै महँगो पर्छ भनेर उहाँहरूलाई लाग्न सक्छ जिज्ञासा, के कारणले होला बताइदिन सक्नुहुन्छ?
ओ सर घटो पानी ओ माछा चाहिँ तर्सिसक्यो है, पानी कम भएपछि हेर त भाइ कस्तो गर्दो रहेछ।
यसको यस्तो हो, सबैभन्दा यसको मिहिनेत बढी होइन, यिनको मिहिनेत बढी, अनि यसको चाहिँ यसले खानुपर्ने उसको चारो बढी महँगो र यसलाई त प्रत्येक दिन सफा गर्नुपर्ने, यसको विभिन्न कारणहरू छ यो महँगो हुनुको कारण।
यिनको खैलो बैलो भइसक्यो, यिनको स्ट्यान्ड लगाइसक्यो भाइ।
र खास महँगो होइन, भर्खर भर्खर जापानबाट एकजना साथीले लिएर आएको रहेछ। उहाँ काम गर्ने मान्छेले यही माछे फर्ममा नै उहाँ चाहिँ काम गर्न पुग्नु भएको रहेछ। उहाँले एउटा नेपालमा चाहिँ पहिलोचोटि उहाँले लिएर आएको रहेछ। त्यसबेला यो माछाको मूल्य 2600 रुपियाँ किलो थियो। पहिलो यो माछा आएको त्रिशुलीमा। तर अहिले धेरै मत्स्य फर्महरू यहीबाट उत्पादन फैलिँदै फैलिँदै गइसकेपछि पोखरा, त्रिशुली होइन, तपाईँको धादिङ, काठमाडौँ अनि नुवाकोट, अहिले धेरै जिल्लाहरूमा चाहिँ यो छ।
बाबु त्यहाँ मेरो मोबाइल चार्जर लिएर आउनु।
तर अब हाम्रो रोल्पा जिल्लामा चाहिँ अलिकता समस्या छ। यो उत्पादन भयो भने पनि रोल्पा जिल्लामा अलिकता समस्या के भयो भने यसको बजारको समस्या, बजारको समस्या अनि भौगोलिकताले पनि हुनसक्छ।
भौगोलिक बनावट, बजार व्यवस्थाको कम,
र यसको धेरै कुराहरू गर्नु चाहिँ उचित हुँदैन, किनभने अब एउटा नौलो कुरा पनि हो। यो अलिक बढी उत्पादन भएर खाँदै गएको भए सायद यहाँ अब गाउँघरदेखि लिएर यहाँको सहर बजारी हाम्रो सबै बसोबास गरेका हामीहरूले चाहिँ लगभग यसलाई खाइसकेपछि मात्रै अनि अनुभूति हुन्थ्यो, त्यसको पहिचान हुन्थ्यो, विचार हुन्थ्यो।
यसको पहिचान हुन्छ।
पहिलोचोटि समस्या नै हो। त्यसले गर्दा
यसको फोटो खिच्नु पऱ्यो भनेर अहिले चार्ज
यो यसको मूल्य वृद्धि भएको।
मूल्य वृद्धि भयो, वृद्धि भन्दा पनि पहिलाको तुलनामा त यो त धेरै तल परेको छ। अहिले त काठमाडौँमा 1500 भन्छ, अब त्रिशुलीमा 1200मा दिन्छ रे।
अनि यहाँ कसरी रोल्पामा कसरी दिने विचार गर्नुभएको छ?
मैले त अब यो लगभग यो एउटा नमुना हो, यसको अन्तिम पनि हो। अब पाल्न चाहिँ सकिँदैन। कसै साथीभाइले पालिदियो भने धन्यवादी छ, धन्यवाद दिन चाहन्छु। तर म चाहिँ अलिकता यसमा सक्षम हुन सकेन अब, तर यो हुन्छ, उत्पादन गर्न सकिन्छ।
धेरै धन्यवाद छ,
यसको यो मर्दै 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 बच्दै आएको 3000 माछामा यिनी नै हुन्।
धेरै धन्यवाद छ तपाईँलाई।
अब माथिल्लो ट्याङ्कीमा अलिकता छ।
माथि पनि छ।
अब त्यसैले गर्दाखेरि यो पहिलोचोटि भएर योले धेरै स्याहार सम्भार पाएन, धेरै कुराहरू छ यसको। अब टाढाबाट चारो ल्याउनु पर्ने जोखिमताहरू छ। एक महिनासम्म ल्याउँदाखेरि योलाई चाहिँ हप्ता हप्तामा चारो बदल्नु पर्ने हुन्छ, तर एक महिनाको अलिक गाह्रो छ।
हुन्छ हुन्छ, धेरै धन्यवाद छ तपाईँलाई केही कुराहरू राखिदिनु भयो। प्रिय दर्शकहरू, यहाँहरूले हेर्नुभयो नि यो ट्रास माछा जुन रोल्पामा पहिलोपटक इतिहास नै भन्नुपर्छ र यो माछा रोल्पामा पनि हुने देखिन्छ। तर यहाँले पानीको समस्या, भौगोलिक बनावटको कारणले यो माछा त्यति फस्टाउन नसकिरहेको यहाँले देख्दै हुनुहुन्छ। र अब भने छोटो भिडियो लिनको लागि आदरणीय सर एम प्रकाशले क्यामेरामा सहयोग गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धन्यवाद दिँदै उहाँ सम्पूर्णजनालाई धन्यवाद दिँदै म छुट्टिन चाहन्छु। हस्, धन्यवाद।
पानी आउन लाग्यो।
पानी आएको छ, बर्खाको मास